नमस्कार दर्शकवृन्द, आज अनलाइन पाना संवादमा हामीसँग हुनुहुन्छ विविध विषयमा छलफल गर्नको लागि, संवाद प्रस्तुत गर्नको लागि नेपाल रिपब्लिक पार्टीका अध्यक्ष सिद्धार्थ गौतम। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको पार्टीले के गर्दैछ, पहिलो प्रसङ्ग हामी त्यहाँ कुरा गरौँ न।
अब पार्टीले चाहिँ राष्ट्र जनताको हितमा समर्पित भएर आफ्नो क्षमता अनुसार चिन्तन मनन सरसल्लाह सङ्गठनमा लागिरहेका छौँ, जे सकेका छौँ गरिरहेछौँ, अगाडि बढाइरहेछौँ।
आम जनतामा चाहिँ रिपब्लिक पार्टी छ, यसले पनि राष्ट्रिय राजनीतिमा चाहिँ एउटा फरक पार्छ अथवा प्रभाव पार्छ भन्ने अवस्थामा कहिले आउनुहुन्छ?
अब हाम्रो प्रयास जारी छ र जनताको जुन दिन विश्वास प्राप्त हुन्छ, जनताको विश्वास प्राप्त गरेर र दायित्व प्राप्त भयो भने हामी त्यही अनुसार राष्ट्र सेवामा तीव्र गतिले देशको उत्थान प्रगति जनताको हितको लागि काम गर्दै अगाडि बढ्छौँ।
जस्तो राष्ट्रमा परिराखेका राष्ट्रिय परिस्थिति र जनतासँग प्रत्यक्ष सरोकार राख्ने सवालहरूलाई पार्टीले चाहिँ आफ्नो मुद्दा बनाएर जनतामा गइराखेको देखिन्छ होइन? अहिलेको स्थितिमा चाहिँ के देख्नुहुन्छ, राष्ट्रिय राजनीति कसरी चलिराखेको छ?
अहिलेको स्थितिमा त अब यो कम्युनिस्ट गभर्मेन्टको जुन सरकार छ उसले चाहिँ जुन गर्नुपर्ने हो राष्ट्र जनताको विकासको लागि, जीवन उत्थानको लागि हरेक मोडमा, हरेक प्रक्रियामा, हरेक काम कुरोमा चाहिँ फेल्युर देखिरहेको छ र जताततै असन्तोषको मात्रा अति धेरै भइसकेको छ। जीवन जनताको कष्टपूर्ण छ। त्यसैमाथि यो कोरोना भाइरसले गर्दा झन इकोनोमी ध्वस्त भएर गइरहेको छ र चाहिँ यो गभर्मेन्ट चाहिँ जुन जनताको लागि समर्पित भएर कोरोना विरुद्ध लड्दै जनताको जीवनको सुरक्षाको लागि जिम्मेवारी पूर्ण ढङ्गले काम गर्नुपर्ने हो, त्यसमा टोटल फेल्युर देखिरहेछ र जताततै भ्रष्टाचारमा लिप्त र त्यसैमा डुबेर अगाडि बढिरहेको छ।
अहिलेको अवस्थालाई हेर्दाखेरि अबको चुनावसम्ममा कस्तो खालको शक्तिको आवश्यकता पर्छ होला, जनताको सेन्टिमेन्ट तपाईँले कसरी बुझ्नु भएको छ?
अब चुनावको बेलासम्म के हुन्छ, परिस्थिति कता हुन्छ, के हुन्छ, के विकसित हुँदै जान्छ त्यो हेर्दै जाउँ। तर मेन कुरा के छ भन्दाखेरि जनताकै सम्पूर्ण हितको लागि समर्पित भएर प्रो नेपाल भएर काम गर्नुपर्छ र जसमा चाहिँ नेकपाको कम्युनिस्ट सरकार टोटल असफल भइराखेको छ।
यो इस्यु लानुहुन्छ चुनावमा?
यो इस्यु चाहिँ जान्छ। अब किन भन्दाखेरि अब यो देशको हितमा काम गर्नुपर्ने म्यान्डेट जुन जनताबाट नेकपाको सरकारले पायो, तर त्यो म्यान्डेट अनुसार 5% पनि काम गरिराखेका छैन। त्यसले गर्दाखेरि यी जनता विरोधी, देश विरोधी, प्रजातन्त्र विरोधी सरकारको रूपमा चाहिँ र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको सम्बन्ध बिगार्ने किसिमको काम गरिरहेका छ, जो चाहिँ यसैको स्वास्थ्यको लागि खराब हुन्छ।
अहिलेको सरकारले गर्नु पर्थ्यो के, गरेन के, असन्तुष्टि केमा छ तपाईँ?
अहिलेको सरकारले चाहिँ जुन म्यान्डेट जनताबाट प्राप्त भएर राष्ट्र र जनताप्रति समर्पित भएर सम्पूर्ण विकासको लागि काम गर्नुपर्ने हो, त्यसमा केही पनि देखिया छैन। उखान टुक्काले चलाएर देश पनि चल्दैन। जबसम्म जीवनस्तर जनताको उठ्दैन, जबसम्म चाहिँ विकासका गतिहरू तीव्रताका साथ अगाडि बढ्दैनन्, तबसम्म चाहिँ जनताले चाहिँ कुनै चाहिँ सुखको अथवा चाहिँ सुखका कुनै पनि अनुभूतिहरू प्राप्त गर्न सकिरहेको छैन। यो त झन्डै चाहिँ बाहिरबाट आएका मान्छेहरूको रेमिटेन्सको पैसाले चलिराखेको देश हो। अब त्यहाँ पनि यो कोरोना भाइरसका कारणले त्यसमा पनि गम्भीर सङ्कटहरू खडा भएको छ र चाहिँ विदेशमा पनि कोरोना भाइरसकै कारणले नेपालीहरू जुन काम गरिराखेका छन् तिनीहरूको पनि कष्टपूर्ण जीवन भइरहेको छ। उनीहरूले पठाएको मेहनतको पैसाले देशको प्रगति भइरहेको छ, विकास भइरहेछ र गभर्मेन्ट चलिरहेछ भने उनीहरूको पनि कष्टपूर्ण जीवन जुन विदेशमा छ, छटपटाइरहेका छन्, आउन खोजिरहेका छन्, त्यसमा चाहिँ जनता चाहिँ जुन भनिरहेका छ, सरकारबाट एक्सपेक्टेसन गरिरहेका छ, सहयोगको लागि अनुरोध गरिरहेछ, यस प्रक्रियामा पनि यो कम्युनिस्ट सरकार टोटल फेल्युर भइरहेको छ र जनताको भावना अनुसार काम गर्न सकिरहेको छैन, न सहयोग गर्न सकेको छ, न विकास गर्न सकेको छ, खालि चाहिँ भ्रष्टाचारमा लिप्तता मात्रै देखिया छ।
भनेको चाहिँ अहिले सरकारको विरोधमा जुन शक्तिहरू देखा पर्छन्, जसले सरकारको विरोध गर्छ, त्यसमा तपाईँको ऐक्यबद्धता हुन्छ।
सरकारको हाम्रो विरोध मात्र गर्ने हाम्रो लक्ष्य पनि होइन। हामी चाहिँ राम्रो कामको लागि प्रशंसा पनि सरकारको गर्छौँ र खराब कुराको आलोचना पनि गर्छौँ। तर यसको यो मतलब होइन कुनै हाम्रो कुनै शत्रुता छैन। हामी राजनीतिक दृष्टिकोणले मुद्दाको इस्यु वाइज राम्रोलाई राम्रो, खराबलाई खराब भन्छौँ, तर मेन मोटो चाहिँ जनताको समग्र हित नै हुनुपर्छ।
जस्तो अहिलेको एउटा जल्दो बल्दो अहिलेको एउटा उदाहरण छ, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ 4 वर्ष कार्यकाल सकेर बिदाई भएका छन्। यो चाहिँ उनको कार्यकाल पुनः थपिनुपर्छ भनेर अगाडिदेखि आवाज उठ्दै आएको थियो, अहिले आन्दोलन भइराखेको छ। यसमा तपाईँको दृष्टिकोण के हो?
अब कुलमान घिसिङ विद्युत प्राधिकरणमा एमडीको रूपमा राम्रो कार्यकाल लोकप्रियताका साथ काम गर्नुभयो र चाहिँ जनतामा लोकप्रियता पनि उहाँको छ। तर गभर्मेन्टले 4 वर्षको लागि उहाँलाई नियुक्ति दिएको हो र उहाँको टेन्युर सकेपछि उहाँ रिटायर्ड हुनुभयो अथवा चाहिँ उहाँको बिदाई भयो। अब उहाँलाई पुनः नियुक्ति दिनुपर्छ भनेर जुन सडकमा कम्युनिस्ट अराजकता कुलमानको नाउँमा चलिरहेछ, यो गलत कुरा हो। यो कम्युनिस्ट पार्टीले अथवा कम्युनिस्ट गभर्मेन्टले नै गराएको पनि हुनसक्छ। तर मेरो भनाइ के छ भन्दाखेरि सरकार चाहिँ चाह्यो भने उहाँलाई फेरि पनि ल्याउन सक्छ, सरकारको आफ्नो इच्छाको कुरा हो र उसलाई लाग्यो भने कुलमानजीलाई फेरि ल्याउँदाखेरि राम्रो हुन्छ भने सरकारले ल्याउन सक्छ। तर कम्युनिस्ट अराजकता जुन बाटोमा यो देखिया छ, यो चाहिँ राम्रो कुरा होइन। मलाई लाग्छ कि जनताको सेन्टिमेन्टलाई पनि सम्बोधन सरकारले गर्नुपर्छ र किन भन्दाखेरि गर्ने नै सरकारले हो। त्यस कारणले चाहिँ कुलमान घिसिङलाई यदि सरकारले आवश्यक ठान्छ भने फेरि रिपिट गर्दा पनि केही फरक पर्दैन, जनताको सेन्टिमेन्ट उहाँको पक्षमा जरुर छ। तर उहाँले नै सबै गर्नुभयो, उहाँकै कारणले सबै राम्रो भयो भन्ने कुरा होइन। यो टिमले गरेको हो। त्यसमा गभर्मेन्ट, मन्त्री, मन्त्रालय, त्यो विद्युत प्राधिकरणको जुन टिम छ त्यो सबैको सहयोगले, सबैको कोअपरेसन, सबैको एकबद्धताले राम्रो काम हुन गएको हो र विदेशी सहयोग पनि यसमा धेरै आयो। भारतबाट पनि विद्युतहरू धेरै आयो त्यस र नेपालकै हाइड्रो पावरहरू धेरै धेरै नयाँ नयाँ बनेर बत्ती पनि धेरै आयो। त्यसले गर्दाखेरि यो चाहिँ यही पालामा उहाँको भएको हुनाले मलाई लाग्छ कि जनताले चाहिँ अझै विद्युतको जुन प्रब्लम पहिला लोड सेडिङ धेरै हुन्थ्यो त्यो हटेर अहिले चाहिँ चयन सुख प्राप्त गरिरहेछन् यो मामलामा जनताले। तर जनतामा लोकप्रिय भए तापनि गभर्मेन्टको काम हो ल्याउने नल्याउने। अब जनताको सेन्टिमेन्ट पनि ख्याल गरेर ल्याउँदा अथवा नल्याउँदा जे गर्नुपर्छ गर्नुपर्ने गभर्मेन्टले हो, गर्नुपर्छ। अब कुलमानलाई ल्याउने नल्याउने भनेको त सरकारको विवेकमाथि डिपेन्ड छ, चाह्यो भने ल्याउनु पनि सक्छ।
तपाईँले भन्नुभयो नि सडकमा कम्युनिस्ट अराजकता भनेर, कम्युनिस्ट नेतृत्वकै सरकार छ, सरकारकै विरुद्ध आफ्नै कार्यकर्ता यसरी उर्लेको होला नि त।
यस्तो के छ भन्दाखेरि कम्युनिस्ट भनेकै एउटै पार्टी सिस्टम हो। यिनीहरू आफै सरकारमा हुन्छन्, आफै चाहिँ अपोजिसन क्रिएट गरेर काम गरेको हुन्छन्। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो जुन अराजकता देखिया छ यो चाहिँ कम्युनिस्ट अराजकता है, सत्ता समर्थक अराजकता हुन पनि सक्छ अथवा चाहिँ त्यही कम्युनिस्ट पार्टीको विभिन्न गुट उपगुटको समर्थन हुन सक्छ।
भनेको सडकमा रहेका पनि कम्युनिस्ट अराजकहरू हुन् तपाईँको दृष्टिकोणमा नि त।
अब सबै मान्छे अराजकै हुन् भन्ने त छैन, तर के छ जुन किसिमले एकदम तुरन्तका तुरन्त जुन किसिमको चाहिँ रियाक्सन बाटोमा देखिराखेको छ त्यसले गर्दाखेरि त्यतातिर इङ्गित गर्छ यो घटनाले। अब सरकारले चाहिँ यो घटनालाई चाहिँ राजनीतिकरण पनि धेरै गर्नबाट जोगाउनुपर्छ र राष्ट्रको विकास को गतितिर जाँदा राम्रो हुन्छ। तर कुलमानकै नामले चाहिँ सारा जुन यहाँ चलिराखेको छ बाटोमा, उहाँ असल मान्छे हो, राम्रो काम गर्नुभयो, उहाँको टेन्युर सक्सेसफुल टेन्युर हो उहाँको, उहाँलाई धन्यवाद दिनुपर्छ। तर जनताको फिलिङ्सलाई पनि सरकारले सम्बोधन गर्दाखेरि राम्रो।
त्यसमा छ नि सडकमा चाहिँ तपाईँको चाहिँ नि अभियन्ताहरू भनिएको छ नि त, जस्तो ज्ञानेन्द्र शाही त्यसरी नै सडकबाटै आएको एकजना अभियन्ता भनिएको छ, जस्तो हेमराज थापा लगायत व्यक्तिहरू, अरू पुण्य गौतमहरू होइन, कसरी अराजक भयो त?
अब यिनीहरू चाहिँ यिनीहरू चाहिँ अहिले जुन अभियन्ताको रूपमा जुन किसिमको अराजकता फैलाइराखेका छन्, यसले पनि न यिनीहरूलाई काम राम्रो गर्छ, न राष्ट्रलाई राम्रो गर्छ, न जनतालाई राम्रो गर्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ कि जनताको हितको लागि काम गर्ने नाउँमा चाहिँ जनताको अहित गर्ने काम पनि गर्न भएन। सरकारलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनुपर्छ, राम्रोलाई राम्रो, खराबलाई खराब भन्ने हिसाब किताब वातावरण बनाउनुपर्छ। यिनीहरू जुन किसिमले चाहिँ सडकमा अराजकता अभियन्ताको नाममा गरिराखेका छन्, यो पनि खासै राम्रो कुरा होइन।
भनेको चाहिँ अभियन्ताका नाममा पनि कतैबाट परिचालित तपाईँले भन्न खोज्नुभयो।
अब अभियन्ताहरू त के छ भन्दाखेरि अब यी अभियन्ताहरू कहाँ थिए त, कहिलेदेखि यी अभियन्ताहरू आएका हुन्, 2 वर्ष पहिला कहाँ थिए यी अभियन्ताहरू त मैले कहिले सुनेको पनि थिएन। कहाँबाट एकैचोटि सबै अभियन्तै अभियन्ता, जो पनि अभियन्ता भइराखेको छ यो देशमा। अब यी अभियन्ताहरू हो भन्दैमा चाहिँ अराजकता त गर्न भएन नि। पोजिटिभ राष्ट्रको लागि गर्ने काम त ठिक छ, तर अभियन्ताकै नाउँमा चाहिँ अराजकता फैलाउनु राम्रो होइन। मेरो भनाइ यति मात्र हो।
एउटा जस्तो एमसिसी हैन, मिलेनियम च्यालेन्ज कर्पोरेसन, यो चाहिँ आउँदाखेरि त्यहाँ पनि तिनै व्यक्तिहरू थिए सडकमा हैन। एमसिसीको विषयमा के भन्नुहुन्छ? अहिले फेरि मुद्दा चाहिँ बिउतिएको छ।
एमसिसी भनेको मिलेनियम कर्पोरेसन च्यालेन्ज भन्ने छ। अमेरिकी जनताको पैसाले नेपाली जन सरकारलाई, नेपाललाई सहयोग गर्न खोजेको हो र यो वर्षौँदेखिको इस्यु हो। यो आजदेखि एकै दिनमा भएको होइन। नेपाल सरकारले आफूलाई इलिजिबल गरेर त्यसमा चाहिँ त्यसको सहयोग लिन खोजेको छ। त्यो मलाई लाग्छ कि नेपालको विकासको लागि अमेरिकन एमसिसीको सहयोग लिने राम्रो कुरा हो। तर यदि कुनै दुविधा, कुनै चाहिँ देशको अहित किसिम हुने किसिमको केही त्यसमा त मैले त देखाएको छैन। तर यदि रहेछ भन्दाखेरि वार्ताको द्वारा, डिप्लोमेटिक च्यानलको द्वारा यसलाई चाहिँ छलफल गरेर टुङ्गो लगाउनुपर्छ। यदि लिने हो भने लिँदा हुन्छ, नलिने हो भने नलिँदा पनि हुन्छ, केही फरक पर्दैन। तर के छ भन्दाखेरि यो एमसिसीको नाउँमा जुन कम्युनिस्ट प्रोपोगन्डा चलिरहेको छ यो देशमा र विकासको विरुद्ध जुन प्रोपोगन्डा चलिरहेको छ, अभियन्ताको नाउँमा होस् चाहे पोलिटिकल पार्टीको नाउँ होस्, लिनु छैन भने त लिँदैन भन्दा अमेरिकाले के भन्छ त? अमेरिकाले जबरजस्ती लेखी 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 ले त भने त छैन नि। हाम्रो आवश्यकता छ भने हामी लिँदा हुन्छ, छैन भने त नो thanks भन्दा पनि हुन्छ। तर एमसिसीको सहयोग नेपाललाई लिँदाखेरि राम्रै हुन्छ।
भनेको चाहिँ अब यसमा सम्भावना कतिको देख्नुहुन्छ? अमेरिकाले यसलाई जति पनि त्यो पहिला सम्झौता भएको छ, सम्झौताको बुँदाहरू करेक्सन नहुने भनिराखेको छ भने नेपालमा चाहिँ यसलाई करेक्सन गरेर चाहिँ पास गर्न सकिन्छ भन्ने कुरा छ। एक्लै अर्कामा विवादास्पद छ नि त, कसरी आउला त?
यो एमसिसीलाई राजनीतिकरण, कम्युनिस्ट राजनीतिकरण चाइनाको सहमा जुन भइराखेको छ, यो आफैमा गलत कुरा हो। अब यो एमसिसीको मित्र राष्ट्र अमेरिकाको सहयोग नेपालमा आइराखेको छ, आउने कुरा छ, साइन पनि भइसकेको छ, हरेक कुरा भइसकेको छ भन्दाखेरि यसलाई चाहिँ तथ्यपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ, मिनिङफुल तरिकाले अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ राजनीतिकरण गरेर मित्र राष्ट्र अमेरिकाको विरुद्धमा नै पोलिटिक्स कम्युनिस्टहरूले जुन किसिमले चाइनाको सहमा उक्साहटमा गरिराखेका छन्, यो आफैमा गलत कुरा हो। चाइनिजहरूसित बिआरआई हामीले गर्दाखेरि अब त्यसको पनि सहयोग हाम्रो देशले लिइराख्नु पर्यो नि। अब त्यसमा पनि कुनै किसिमको चाहिँ फाइदा त भएको छैन, केही लिनै सकेका छैन। त्यस्तै मिलेनियम च्यालेन्ज कर्पोरेसनको सहयोग पनि नेपालको हितमा छ मलाई जहाँसम्म लाग्छ। यदि त्यसमा तलमाथि केही छ भने त डिप्लोमेटिक च्यानलको थ्रु त्यसलाई चाहिँ सुधार गर्न सकिन्छ। यदि त्यति गर्न सकिँदैन र राष्ट्र हितमा छैन भने त राजनीतिकरण किन गर्नु पर्यो, साइन किन गर्नु पर्यो? पहिला साइन गर्ने, सबै अगाडि बढाउने, अनि चाहिँ अहिले त्यसलाई राजनीतिकरण गरेर दाता राष्ट्रकै खिलाफमा चाहिँ राजनीति, कम्युनिस्ट राजनीति गर्नु कति राम्रो कुरा हो? यो त राम्रो भन्न सकिँदैन। लिनु छैन भने नो भनिदिँदा पनि केही फरक पर्दैन, तर चाहिँ लिनु पनि छ र सडकमा अराजकता मित्र राष्ट्र अमेरिकाको विरुद्धमा पनि जुन गराइराखिया छ यो कम्युनिस्टहरूले, त्यो चाहिँ खराब कुरा हो। मेरो भनाइ त्यहाँ छ।
यो एमसिसी 2017मा नेपाली काङ्ग्रेस नेतृत्वको सरकार हुँदाखेरि चाहिँ साइन भएको थियो र अहिले कतिपयले चाहिँ कम्युनिस्टलाई सिद्ध्याउन खेलिएको खेल पनि भन्छन् नि, के भन्नुहुन्छ तपाईँ?
कम्युनिस्टहरूले कसलाई सिद्ध्याइरहेछन् यहाँ सारा जनताले देखिराखेका छ नि।
कम्युनिस्टले सिद्ध्याइराखेको छ। यो भोगेरै यो देशमा त प्रजातन्त्र, मानव अधिकार र मित्र राष्ट्र, प्रजातान्त्रिक मित्र राष्ट्रहरूको सम्बन्ध नेपालको बिगार्ने काम यी कम्युनिस्टहरूले त गरिराखेका छन्। यसमा त सिधै चाहिँ चाइनिज सह देखिराखेका छ, चिनिया गोटी बनिरहेछन् यहाँका कम्युनिस्टहरूले। त्यस कारणले कम्युनिस्टको दोष छैन, किन कम्युनिस्ट त एउटै हुन्छ, त्यो चाइनाको कम्युनिस्ट हो, चाहे नेपालको कम्युनिस्ट हो, सैद्धान्तिक रूपमा उनीहरू एउटै हुन्छ। उनीहरूको धर्मै भारत र अमेरिकाको विरोध गर्नु हो। त्यसले गर्दाखेरि उनीहरूको यही कम्युनिस्टको त सिद्धान्त त फेल भइसकेका छ, सिद्धान्त त कम्युनिस्टहरू विश्वबाट चाहिँ फेल भइसकेका छन्। अब उनको एउटै धर्म छ र एउटै मूल मन्त्र छ, अमेरिका र भारतको विरोध गरेर आफ्नो राजनीति चलाउने। त्यसै कडीमा चाहिँ यो एमसीसी पनि अहिले देखिया छ।
हामी अलिकति अन्तर्राष्ट्रिय प्रसङ्गमा पनि जाउँ होइन। अन्तर्राष्ट्रिय प्रसङ्गमा जाँदा पनि हाम्रो नेपालसँग त्यो कुरा प्रत्यक्ष जोडिन्छ, जस्तो धर्मको कुरा, बौद्ध र हिन्दू धर्मसँगलाई चाहिँ प्रभाव पार्ने तरिकाले काश्मीरको गिलगित भन्ने ठाउँमा चाहिँ जुन एउटा बाँध बनाउने क्रममा 7000 वर्ष पहिलेका पुरातात्विक वस्तुहरू 5000 भन्दा बढी चाहिँ पुरातात्विक त्यस्ता सांस्कृतिक पहिचान राख्ने त्यस्ता चिजहरूलाई चाहिँ मास्न खोजिएको भन्ने कुरा आइराखेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
हामीले पनि, हाम्रो पनि यसमा ध्यान आकर्षण भएको छ। काश्मीरको चाहिँ पाकिस्तान अकुपाइड काश्मीरमा यो एउटा चाहिँ
गिलगित बल्तिस्तान भन्ने ठाउँमा चाहिँ हजुर,
बल्तिस्तानमा एउटा चाहिँ ध्यार के बाँध एउटा चाहिँ निर्माण हुन लागेको छ। त्यसमा चाहिँ कम्युनिस्ट चाइनाले चाहिँ फन्डिङ गरिराखेको छ। त्यसमा चाहिँ करिब करिब 12 बिलियन डलरको सहयोगमा चाहिँ यो वर्षौँदेखि रोकेको बाँधलाई यो पाला चाहिँ एग्रिमेन्ट गरेर अगाडि बढाइराखेको छ। पाकिस्तानको इमरान खान प्रधानमन्त्रीजीले उद्घाटन गरेको छ भनेर सुन्नमा आएको छ। अब यसमा चाहिँ यत्रो हिन्दू बौद्ध सांस्कृतिक प्राचीन सांस्कृतिक ठाउँ भएको हुनाले बाँध विकास गर्नु त राम्रो कुरा त हो, तर के छ भन्दाखेरि जुन हाम्रो प्राचीन धरोहरहरू छ त्यसलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ। विकास गर्नु छ भने विकास गर्दा विकासका विरोधी त हामी होइनौँ, तर त्यसलाई चाहिँ संरक्षित र सुरक्षित गर्नुपर्छ र त्यसमा चाहिँ त्यो हाम्रो प्राचीन धरोहर नष्ट हुने किसिमको विकासबाट बच्नुपर्छ पाकिस्तानले। र पाकिस्तानमा त अब हिन्दू मन्दिरहरू पनि तोडिराखेको छ, त्यसको पनि हामीले विरोध गर्छौँ। अल्पसङ्ख्यकहरूको विरोधमा तिनीहरू मुस्लिमहरूको धेरै चाहिँ आतताई गतिविधि चलिराखेको छ, त्यो पनि विरोध गरिरहेछौँ। बुद्धिस्टहरूको पनि त्यस्तै हामीले विरोध गरेका छौँ। अब त्यस्तै क्रिस्चियनहरूको एगेन्स्टमा पनि धेरै कुराकानी पाकिस्तानमा भइराखेको छ, त्यसको पनि हामी विरोध गर्छौँ। मानवाधिकार, धार्मिक स्वतन्त्रताको सम्मान चाहिँ पाकिस्तान सरकारले गर्नुपर्छ। मुस्लिम इस्लामिक रिपब्लिक अफ पाकिस्तान हो भने पनि त्यहाँ जुन अल्पसङ्ख्यक समुदायका मानिसहरू छन् तिनको चाहिँ मान सम्मान राख्नुपर्छ, ह्युमन राइट्सको पनि ध्यान दिनुपर्छ र चाहिँ धार्मिक स्वतन्त्रताको ख्याल दिनुपर्छ। अब बहुमतमा मुस्लिम छ भन्दैमा अरूलाई चाहिँ ध्वस्त पार्ने, सबैको नामो निशान मिटाउने कामको चाहिँ उनीहरूले चाहिँ गर्न पनि भएन। पाकिस्तानले यस क्रियाकलापबाट बच्नुपर्छ। यदि यस्तै गरिराख्ने हो भने यसको रिएक्सन पनि उसको खिलाफमा पनि ठुलै हुनसक्छ र यो कुरा उसले बुझ्नुपर्छ।
अहिले पछिल्लो समय भारतीय मिडियाहरूले चाहिँ एकदमै पाकिस्तानलाई चाहिँ दुश्मनको रूपमा हेरिराखेका छन्, त्यसरी प्रचार प्रसार भइराखेको छ। के पाकिस्तान इन्डियाको चाहिँ तनावको सङ्केत हो?
पाकिस्तान र इन्डियाको तनाव त यिनीहरूको जन्मकालदेखि नै छ। अब पाकिस्तानको के छ भन्दाखेरि पाकिस्तानी मुस्लिमहरू भारतीय मुस्लिमको खिलाफमा चाहिँ सुरुदेखि काम गरिराख्दै आइराखेका छ। पाकिस्तानले आफ्नो जनताको ध्यान दिनुपर्छ, आफ्नो देशको ध्यान दिनुपर्छ, आफ्नो इकोनोमीको ध्यान दिनुपर्छ, न कि रात दिन भारतसित शत्रुता गरेर अगाडि बढिराखेको छ, जसले न उसलाई फाइदा भइरहेछ न भारतलाई फाइदा भइरहेको छ। पाकिस्तान चाहिँ कसैको बहकावामा लागेर चाहिँ भारतकै विरुद्धमा टोटल काम गर्दै आइराखेको छ। तर के छ भन्दाखेरि पहिला त आफ्नो देश देख्न पर्यो, हेर्न पर्यो, आफ्नो देशको जीवनस्तर उठाउनु पर्यो, आफ्नो आर्थिक स्थिति गर्नु पर्यो, जनताको अनुहारमा खुसियाली ल्याउनेतिर सोच्न पर्छ। रात दिन भारत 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 विरोधको नाउँमा राजनीति पाकिस्तानमा गर्दै गयो भने पाकिस्तानको त कुनै पनि एङ्गलले कुनै कुरा राम्रो भएको छैन। ऊ आफै यही कारणले गर्दाखेरि सिद्धिने स्थितिमा देखिरहेका छ। त्यसले गर्दाखेरि भारतको रात दिन विरोध गरेर पाकिस्तानमा राजनीति जुन इमरान खानको पार्टीले र उनले गरिरहेका छन्, यसबाट उनलाई पनि लङ टर्ममा कुनै फाइदा त हुँदैन, तर आफ्नो आफ्नो इकोनोमी, आफ्नो देशलाई राम्रो गर्ने प्रयास गर्नुपर्छ। भारतलाई रात दिन गाली गरेर, भारतसित न्यु खोजेर, भारतकै विरुद्धमा चाहिँ लागेर पनि आतङ्कवादको गतिविधिमा भारत विरुद्ध आतङ्कवाद गतिविधि धेरै गरेर पनि उनीहरूलाई पनि कुनै फाइदा त छैन। तर भारत त ठुलो देश हो, ठुलो इकोनोमी हो, उसले जसो तसो आफ्नो झेलेर जाला गर्ला, आफ्नो गरी पनि राखेको छ। तर पाकिस्तान आफै समाप्त हुने स्थिति देखिएको छ। जनता चाहिँ यो सरकारको खिलाफमा टोटल छन् अहिले। किन भन्दाखेरि अस्ति पनि एउटा मैले देखाएको थिएँ, त्यहाँ त अब सिया सिया र सुन्नीको बिचमा चाहिँ कत्रो ठुलो चाहिँ शत्रुता र दुश्मनी छ। त आफ्नै देशमा बस्ने मान्छेहरूको विरुद्धमा त्यहाँ पाकिस्तानीहरूले काम गरिराखेका छ। सुन्नीको खिलाफमा चाहिँ त्यत्रो चाहिँ खिलाफ मुभमेन्ट चलिरहेछ, अहमदिया मुस्लिमको खिलाफमा त्यत्रो खिलाफमा काम गरिराखेका छ। यो सब काम यतातिर ध्यान सरकारको जान पर्छ र बिना मतलबको भारतसित दुश्मनी राख्नु पाकिस्तानको लागि कुनै किसिमको फाइदा गर्ला जस्तो मलाई लाग्दैन।
अहिले जस्तो अर्को पनि छ, भारत तिब्बत सिमानामा चाहिँ तनाव भइराखेको छ हैन, यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, यसले के प्रभाव पार्छ दुईटा देशमा?
अब तिब्बतलाई कम्युनिस्ट चीनले अकुपाइड गरेपछि मात्रै भारत चीन सीमा हुन आएको अथवा छिमेकी हुन आयो। तिब्बत त एक स्वतन्त्र राष्ट्र थियो, ऊ अकुपाइड चाइना कम्युनिस्ट पार्टीको सरकारले उसलाई खानुभन्दा पहिला तिब्बतको भारतको बोर्डर तिब्बतसित मात्रै थियो। अब जब तिब्बतलाई उसले अकुपाइड गर्यो, खायो, अनि बल्ल चाहिँ चीन चाहिँ भारतको छिमेकी र नेपालको छिमेकी हुन आइपुग्यो। अदरवाइज ऐतिहासिक कालदेखि तिब्बत नै नेपाल भारतको चाहिँ छिमेकी राष्ट्र रहिरह्यो र जबसम्म तिब्बत र भारत नेपालको सीमामा रह्यो तबसम्म शान्ति नै रह्यो। जब चाहिँ कम्युनिस्ट अकुपाइड गरेर हाम्रो छिमेकी हुन आयो, स्पेसली भारतसित उसको दुश्मनी चाहिँ सधैँ चलिराखेको छ। उसले चाहिँ भारतमाथि जहिले पनि ज्यादती भूमि मिच्ने, अहिले पनि हालसालैको जुन लद्दाखको गलवान भ्यालीमा शान्तिपूर्ण ढङ्गले नै दुवै लाइन अफ कन्ट्रोलमा बसिराखेका थिए। यो लाइन अफ कन्ट्रोल उसले चाहिँ उल्लङ्घन गर्यो, यथास्थिति परिवर्तन गर्न खोज्यो र इन्डियन आर्मीहरूलाई चाहिँ धोकाधडीले मार्यो र चाहिँ जहिले पनि चाहिँ किचकिच किचकिच बोर्डरमा गरिराखेको छ। यसले गर्दाखेरि जुन चाहिँ सी जिनपिङको नेतृत्वलाई च्यालेन्ज भइरहेको छ कम्युनिस्ट पार्टी अफ चाइनाभित्र पनि र बाहिर पनि, ती सबबाट नजर अर्कैतिर डाइभर्ट गर्नको लागि भारत तिब्बत सीमामा चिनियाहरूको चाहिँ यो चाहिँ हस्तक्षेप भइरहेको छ। यो गलत कुरा हो। चीन चाहिँ आफ्नो लाइन अफ कन्ट्रोललाई मान्नुपर्छ र यथास्थितिमा वापस जानुपर्छ र यथास्थितिमा गएन भने शान्ति पनि हुँदैन र शान्ति भएन भने दुवैलाई चाहिँ स्थिति, दुवैलाई तनावपूर्ण स्थिति रहन्छ। तर यो तनावपूर्ण स्थितिको जिम्मेवार त कम्युनिस्ट चीनै छ नि। उसले लाइन अफ कन्ट्रोल उल्लङ्घन गर्यो, नेपाल इन्डियाको चाहिँ त्यत्रो आर्मीहरूलाई मार्यो र उसले चाहिँ घडीघडी चाहिँ इन्डियाको भूभागहरू चाहिँ मिच्न खोजिरहेका छ। अनि यो चाहिँ पहिला पनि चाहिँ 62को लडाइँमा पनि इन्डियाको भूभाग धेरै कब्जा गरेर बसिरहेछ। ती भूभागहरू भारतको भूभाग जुन चाइनाले कब्जा गरेर बसिरहेछ त्यसलाई फिर्ता गर्नु पर्यो र लाइन अफ कन्ट्रोललाई रेस्पेक्ट गर्नु पर्यो, अनि शान्ति बोर्डरमा हुन्छ। विदाउट उसले मिचेको, भारतले मिचेको भूमि जबसम्म फिर्ता गर्दैन र उसले चाहिँ यथास्थितिमा जबसम्म फर्किँदैन तबसम्म भारत तिब्बत सीमामा चाहिँ शान्ति होला जस्तो मलाई लाग्दैन।
जस्तो अहिले धेरै वर्षदेखि चीन तिब्बत चाहिँ चीनसँग गाभिएपछि पहिलेदेखि नै फेरि तिब्बतको चाहिँ कुराहरू आइरहेको छन् बेला बेलामा, फेरि तिब्बत हुनुपर्छ, तपाईँलाई के लाग्छ?
मलाई त लाग्छ यो तिब्बत तिब्बतीहरूको हो, चीन चिनियाहरूको हो। त्यसले गर्दाखेरि चिनियाहरूले तिब्बतलाई जुन किसिमको मिलिट्री अकुपाइड गरेको छ यसलाई सम्मान गर्नुपर्छ, तिब्बती जनताको भावनाको सम्मान गर्नुपर्छ र चाहिँ तिब्बत सरकार र चिनिया कम्युनिस्ट सरकारको बिचमा जुन एग्रिमेन्ट थियो त्यो एग्रिमेन्ट अनुसार चल्नु पर्थ्यो र चाहिँ यसैमा सबैको भलाइ हुन्थ्यो। तर उनले जुन किसिमको कम्युनिस्ट पार्टीले अकुपाइड गर्यो तिब्बतलाई, लाखौँ मान्छेहरू मार्यो, लाखौँ मान्छेहरू चाहिँ विस्थापित तिब्बतभन्दा बाहिर हुन पुगे।
ती कुराहरू तिब्बती जनताको सङ्घर्ष, प्रजातान्त्रिक सङ्घर्ष, सांस्कृतिक सङ्घर्ष, भाषाको सङ्घर्ष, जातीय सङ्घर्ष, यो सबैको लागि सङ्घर्ष गर्दै तिब्बतीहरू अगाडि बढिराखेका छ दुःख र कष्टका साथ। मलाई लाग्छ कि विश्व समुदायले तिब्बती जनताको भावनाको सम्मान गर्दै र कम्युनिस्ट पार्टी अफ चाइनाको सरकारले पनि तिब्बती जनताको भावनाको सम्मान गर्दै अगाडि बढ्नुपर्छ र उसले चाहिँ तत्काल तिब्बत अकुपाइड गरेको छ, त्यो तिब्बतबाट फिर्ता जानुपर्छ र तिब्बतलाई स्वतन्त्र देश र स्वतन्त्रता हुने पूर्ण अधिकार छ र त्यसलाई सम्मान गर्नुपर्छ र सहयोग पनि गर्नुपर्छ।
दलाई लामाले उठाएको चाहिँ जुन इस्यु छ त्यो सही छ तपाईँको नजरमा?
दलाई लामाजी, परम पूजनीय दलाई लामाजी समस्त बौद्ध जगतको परम आदरणीय गुरु हुनुहुन्छ र उहाँले चाहिँ सम्पूर्ण मानव मात्रको लागि कल्याणको लागि विचार विश्वमा फैलाइराख्नु भएको छ। उहाँ चाहिँ चिनिया कम्युनिस्ट पार्टीले उहाँको विचारलाई पनि सम्मान गर्नुपर्छ र दलाई लामाजीले पनि कुनै चीनको विरोधी होइन। चीन उहाँलाई आफ्नो शत्रु ठान्छ भने त्यसमा चिनिया कम्युनिस्ट पार्टीको नै गलत सोच हो। मलाई लाग्छ कि तिब्बती जनताको रेस्पेक्ट र चाहिँ मनोभावनाको कदर गर्दै कम्युनिस्ट पार्टीले तुरन्त तिब्बतबाट आफूलाई फिर्ता लानुपर्छ र तिब्बतलाई तिब्बतीको हातमा सुम्पनुपर्छ र यसरी नै शान्ति हुन्छ र यो शान्तिले सबैको लागि कल्याणकारी हुन्छ।
समय दिनुभयो तपाईँलाई धन्यवाद।
Thank you very much.